हामी आजको वामपन्थ चर्चामा छौँ। म आफ्नो विगत सम्झन्छु कि कुनै बेला म हुँदाखेरि म गाउँतिर जाँदाखेरि कम्युनिस्टहरू आयो भन्थ्यो कि तराईमा ठुल्ठुला किसान आन्दोलनहरू भएका थिए कि मोचुखाड आन्दोलन, भगाडी फोहोर आन्दोलन, रे नहीं जी कम आन्दोलन, तराईमा कम्युनिस्ट आन्दोलनका। जति बेला काठमाडौँमा हतियारको चर्चा भइरहेका थिएन पञ्चायतकालमै, त्यति बेलाका तराईका कम्युनिस्टहरूले भरुवा बन्दुक लिएर पञ्चायती पुलिसहरूसँग आलीको पछाडि बसेर फायरिङ गरिरहेका थिए। त्यति बेला नेपाली कम्युनिस्ट आन्दोलनमा सशस्त्र क्रान्ति सिद्धान्तमै थियो, त्यहाँ थोरै भए पनि सामान्य भए पनि त्यहाँ लडिरहेका थिए। ती त्यहाँका सामाजिक अन्तर्विरोधहरूले कम्युनिस्टहरू जब ती गरिबहरूका बोनी गर्ने ती मुसरहरूका ज्यामीहरूका लागि जब लडिरहेका थिए, त्यति बेला स्वाभाविक रूपमा जमिनदारहरू उनका विरुद्ध आइरहेका थिए, कङ्ग्रेसहरू उनको पक्षमा लडिरहेका थिएन, कम्युनिस्टहरू लड्ने गर्थे। त्यसकारण जब मैले कम्युनिस्ट बुझ्न थालेँ पञ्चायतकालमा 36 सालपछि प्राय युवा अवस्थामा म थिएँ, सक्रिय भएर गाउँतिर जान लागेको हो। त्यति बेला कम्युनिस्टहरू आउने भन्थे, आएका छन् भन्थे कि यिनीहरू को हुन्, यिनीहरू कम्युनिस्टहरू हुन् भनेर भन्थे कि। समय बदलिएको छ, अहिले हामी वामपन्थको चर्चा गर्दैछौँ। त्यति बेला समाजवादको कुरा पनि हुन्थ्यो, नयाँ जनवादको कुरा पनि हुन्थ्यो, जनमुक्ति सेनाको कुरा पनि हुन्थ्यो। अहिले जति बेला हामी वामपन्थका कुरा गरिरहेका छौँ, यति बेला हाम्रो टार्गेटमा समावेशी लोकतन्त्र हुन्छ। हाम्रो टार्गेटमा अब ती मजदुरहरू हुँदैनन्, ती खेतिया मजदुरहरू हुँदैनन्, न सहरी मजदुरहरू हुन्छन्। हाम्रा टार्गेटमा एउटा अमूर्त वर्ग जनता हुन थालेको छ। अब प्रोलेटेरिएटहरू हुँदैनन्, अब लेबर हुन थालेको छ, सर्वहारा होइन श्रमिकहरू हुन थालेको छ। मलाई लाग्छ लेनिनले जब त्यो व्याख्या गर्नु, म नयाँ कुरा गरिरहेको छैन, यी चिजहरू यदि तपाईँले वामपन्थ बाल रोग या अङ्ग्रेजी के हो मलाई ठ्याक्कै थाहा छैन, म यसै नै भन्नु बुझ्नु होला। त्यसमा यी चिजहरू आएका छन्, ब्राकेटमा होइन। त्यति बेला त बर्न्स्टिनदेखि नै त वामपन्थ जन्मेको होइन र कानुनी मार्क्सवादको आधारमा बर्न्स्टिनबाट जन्मेको होइन, किन लेनिन हामी सोचिरहेका छौँ? त्यसकारण वामपन्थ त र अहिले हामी जहाँ छौँ, सायद मलाई लाग्छ बर्न्स्टिन सोच्नुहोस् एकछिन, यो कोणबाट पनि अहिले मार्क्सवादले हामीले क्रिटिक हुन पनि बनाउँछ कि बर्न्स्टिनका धारणाहरू विकसित भएर अहिले वामपन्थमा अभिव्यक्त भइरहेका छैन। लेनिनले राज्य र क्रान्तिमा एक ठाउँ भन्नुभएको छ कि त्यो बेबेलको चिठीको चर्चा गर्न सुरु गर्छ, त्यो चर्चा को हो कम्युनिस्ट? कम्युनिस्टहरू मात्र वर्ग सङ्घर्ष कम्युनिस्टहरूले मात्रै जानेका छैनन् कि पुँजीपतिहरूले पनि जानेका छन्। त्यसका नियमहरू त कम्युनिस्ट भन्दा पनि, त्यसका ट्याक्टिक्सहरू त कम्युनिस्टहरूभन्दा पनि पुँजीपतिहरूले बढी जानेका छन्। त्यसै कारण त उनीहरूले चतुरतापूर्वक मजदुरहरूलाई, श्रमिकहरूलाई चुस्छन्, शोषण गर्छन्, तर पनि मजदुरहरू उनीका प्रति आश्रित हुन्छन्। यो त पुँजीवादी ट्याक्टिक्सको एउटा विशेषता हो। कम्युनिस्टहरू को हुन् त? वर्ग सङ्घर्षमा जसले यो सम्झन्छ वर्ग सङ्घर्षको एउटा पक्ष सर्वहाराहरू हुन्छन्, कमजोर वर्ग हुन्छ, र अर्को पक्ष पुँजीपतिहरू हुन्छ, पुँजीपतिका पक्षधर शासकहरू हुन्छन्। जसले यो बुझ्छ, यति मात्रले पनि पुग्दैन। जसले आफूलाई वर्ग सङ्घर्षमा सर्वहारा वर्गको पक्षमा उभ्याउँछ र जसले यो विश्वास गर्छ कि एक दिन सर्वहाराहरूको विजय निश्चित छ, त्यो कम्युनिस्ट त। मलाई लाग्छ जति बेला अहिले हामी वामपन्थको चर्चा गर्दैछौँ, यी विषय हामी छोडिसकेका छौँ। मलाई लाग्छ दाइले अहिले भर्खर गर्नुभयो काउत्स्कीको चर्चा र स्टालिनको चर्चा। दाइको विचार सुन्दा, खगेन्द्र दाइको विचार सुन्दाखेरि स्टालिनले काउत्स्कीको प्रशंसा नै गरेका थिए, तर स्टालिनका तमाम रचनाहरूमा काउत्स्कीका जुन छाला काढेका छन् लेनिनले, त्यो कहाँ छोडिदिने हो? वामपन्थ स्टालिनलाई पनि किनारा लगाउँदछ। वामपन्थ हामी सोचौँ है एकछिन, वामपन्थले हामीले मार्क्सवादले एउटा स्ट्याटिकल पोजिसनमा बुझ्न बताउँछ के, त्यसले मोसनमा बुझाउँदैन के। म रामदाईसँग पनि थोरै छु, लेनिन अपुरो छ, थप्नुपर्छ। लेनिनमा के अपुरो छ भन्नुको राजनीति पुगेन। मलाई लाग्छ कम्युनिस्ट आन्दोलनभित्र, कम्युनिस्ट विचारभित्र लेनिन जति राजनीतिक छन् अरू कोही राजनीतिक छैन। मार्क्सले त वर्गसम्म मात्रै स्वीकारेका थिए त, विश्वका मजदुरहरू एकजुट हौँ। लेनिनले त त्यसमा विश्वका मजदुरहरू र उत्पीडित जातिहरू एकजुट हौँ भनेका थिए। यो जाति थप्नु, वर्ग सङ्घर्षमा जातिलाई स्वीकार्नु राजनीति त हो। वर्ग सङ्घर्षभित्र जातिहरूले ल्याउनको लागि उनले, तपाईँले पढ्नुभयो भने आत्मनिर्णयका बारेमा उनका जातीय सवालहरू उहाँले पढ्नुहोस्, त्यहाँ कम्युनिस्टहरूले जातिको बारेमा बोल्नुपर्छ। जातिहरूभित्र त्यहाँ जनवाद, सर्वहारा जनवाद अधिकतम हुन्छ, त्यसबाट सिक्नुपर्छ। अहिले भूपालजीले भन्नुभयो सिक्नुपर्छ। र तर किन के कम्युनिस्टहरू जातिवादी हुनुपर्छ? हुनु हुँदैन। कम्युनिस्टहरू त मार्क्सवादी नै हुनुपर्छ, साम्यवादी नै हुनुपर्छ। तर जातिहरू उत्पीडनमा छन्, त्यसकारण जातिको लागि बोल्नुपर्छ। जातिहरू किनभने कम्युनिस्टहरू उत्पीडनका विरुद्ध बोल्न प्रतिबद्ध हुन्छन्। अर्को जातिभित्र वर्ग सङ्घर्षप्रति विश्वास जगाउनको लागि, जित्नको लागि जानुपर्छ। यी दुईटा ट्याक्टिक्स त हो त्यसको। जति बेला वामपन्थका कुरा गर्दैछौँ, यति बेला हामी जातीय आन्दोलनलाई एउटा एकल आन्दोलनको रूपमा हेर्दैछौँ। मजदुर के अरे महिला आन्दोलन एकातिर, दलित आन्दोलन एकातिर, एउटा अम्बेडकर एट्र्याक्सन बढ्दैछ के अहिले, जसले हामीलाई अन्तत सिकाउँछ कम्युनिस्टहरू आफ्नो जाति बाहेक अरू तिम्रा हुँदैनन्। दलितहरूका नेता दलित मात्रै हुन सक्छन्, महिलाका नेता मात्रै महिला हुन सक्छन्। मार्क्सवादलाई अन्य वादहरूमा विभाजित गरिसकेको छ। जब वामपन्थको हामी कुरा गर्दछौँ, यी विषयहरू यसरी उठेर आउँदछन्। सायद लेनिनले कम्युनिस्ट र वामपन्थ बिचको यो भिन्नता यहाँ पक्रिन खोजेको मलाई लाग्छ। मैले भने लेनिनले राजनीति धेरै गर्नुभयो। तपाईँ अस्थायी सरकार र संविधान सभाको बारेमा तपाईँ लेनिनको पढ्नुहोस्, उहाँले प्रजातन्त्रको बारेमा भन्नुहुन्छ, लोकतन्त्रको बारेमा। दुई खाले लोकतन्त्र हुन्छन्, एउटा असङ्गत जनवाद, एउटा सुसङ्गत जनवाद। कम्युनिस्टहरूले जनवाद अभ्यास गर्नुपर्छ, तर कुन जनवाद असङ्गत? जुन जनवादले तपाईँको बाटाहरूलाई समाजवादतिर जानबाट अवरोध सिर्जना गर्छ त्यो असङ्गत जनवाद हो, त्योबाट तत्कालै सम्बन्ध विच्छेद गर्नुपर्छ। हामीले गरेनौँ। कहाँ हामी कहाँ पुगेका छौँ? लेनिनमा अपुरो छ भनेपछि हाम्रो आन्दोलन लेनिनसम्म पुगेको छ त? हाम्रा बहसहरू समाजवादका नीतिका यसरी बहस गर्छौँ, मानौँ हामीले सत्ता कब्जा गरिसकेका छौँ र अब हामी समाजवादी नीति लागू गर्न गइरहेका छौँ। हाम्रो यदि हामी कम्युनिस्ट हौँ भने, मार्क्सिस्ट हौँ भनेपछि हामी सत्ता कसरी कब्जा गर्छौँ यो तरिका पो सिक्ने हो त। वामपन्थमा एउटा निश्चित रूपमा माओलाई किनारा लगाउने कोसिस पनि गरिन्छ, त्यहाँ नयाँ जनवादको त चर्चै हुँदैन। हामी जातिहरू बिचको एक बनाउने कोसिस त गरिरहेका छौँ, सबै जाति हामीलाई चाहिन्छ। हामी घनश्यामजीले दलाल पुँजीपति वर्गको चर्चा गर्नुभयो। दलाल पुँजीपति वर्ग खोजी कसले गर्यो? चिनिया कम्युनिस्टहरू त गरे, माओले त गर्नुभयो। र माओले जब दलाल पुँजीपतिको चर्चा गर्नु, त्यसैसँग लड्नलाई त नयाँ जनवादी क्रान्तिको अवधारणा लिएर आउनुभयो, नयाँ जनवादी राज्यको अवधारणा ल्याउनुभयो, वर्ग र जातिहरूको संयुक्त राज्य, जनताको राज्य। ग्राम्सी पनि योभन्दा भिन्न थिएन। ग्राम्सीको हामी सांस्कृतिक चर्चा गर्छौँ, उनले पनि उनले भनेका कुराहरू माओले प्रयोग गरेका थिए। तपाईँ कति सम्झिनुहुन्छ? किसानहरूको राज्यका नेसनल पपुलर थियोरी त ल्याएका हुन् नि त। हामी हेगेमनीका कुरा, वर्चस्वका, ग्राम्सीका वर्चस्वका कुरा गर्छौँ, राजनीतिक समाज र नागरिक समाजका भिन्नताका कुरा गर्छौँ। एउटा खाँटी के अरे मार्क्सिस्ट समाज निर्माण गर्नुपर्ने उहाँले भनेका कुराहरू हामी चर्चा गर्छौँ, अर्ग्यानिक सोसाइटीको कुरा। तर हामीका यहाँ यो जो प्रयोग भएको हो ती विधिहरूलाई छोडिरहेका छौँ हामी।
जुन प्रयोग गरेर कम्युनिस्ट आन्दोलन डेभलप, किन कम्युनिस्ट आन्दोलन फेलियर हो यहाँ? सिद्धान्तमा अपुरोपन भएर होइन, सिद्धान्त प्रयोग नगरेर। तपाईँलाई थाहा छ जति बेलासम्म यहाँका कम्युनिस्टहरूले कम्युनिस्ट आइडियोलोजीहरू पक्रेका थिए, ती विधिहरू पक्रेर उनीहरू विकास गरिरहेका थिए। तर ग्राउन्डमा जब के अरे कम्युनिस्टहरूले किसानहरूभित्र लडे, उनीहरूले सङ्गठन बनाए, सामाजिक धरातलीय चिजहरू बनाए। माओवादीले जनयुद्धमा कम्युनिस्ट विधिहरू प्रयोग गरेर एउटा सत्ता निर्माणसम्म पुग्यो, जहाँबाट उसले कम्युनिस्ट विधिहरू छोड्यो, ध्वस्त हुँदै गयो। उसले नयाँ जनवाद छोड्यो, समाजवाद समात्यो, लोकतान्त्रिक आकर्षणमा गयो। वस्तुस्थितिले उसका आधारभूत जुन संरचना थियो ती संरचना बिग्रियो, ऊ त्यसैमा डुब्यो। अहिले हाम्रो स्थिति कहाँ छ भनेपछि हामी हाम्रा सफलताका उदाहरणहरू एका किनारा लगाउँदैछौँ र जुन असफलताका कारण पुँजीवाद बदनाम हुँदैछ, पुँजीवादी लोकतन्त्र सिद्धिँदैछ, हामी त्यही लोकतन्त्रले आदर्श बनेर वामपन्थको नाममा स्वीकार्न तयारीमा छौँ। त्यसकारण मलाई लाग्छ हामी वामपन्थ होइन, कम्युनिस्टका कुराहरूमा तपाईँ मार्क्सवादी हुनुहुन्न भने तपाईँलाई स्वतन्त्रता छ, तपाईँले नस्वीकारेर हुन्छ। तर आफूलाई मार्क्सवादी पनि भन्ने, लेनिनवादी पनि भन्ने, माओवादी पनि भन्ने, तर माओवादका ती प्रयोगहरूसम्म नपुगेर बिचैमा छोडेर हिँड्ने तपाईँलाई इजाजत हुन्छ र? हुँदैन नि त। यहाँ फेलियर के भइरहेछ? संसदीय राजनीति फेलियर भइरहेको छ। यहाँ कम्युनिस्टहरू कम्युनिस्ट जस्तै छैनन् कि यहाँ त पार्टीहरू कुनै बेला एउटा कम्युनिस्ट विचार एउटा युद्ध जबसम्म एउटा सङ्घर्षसम्म पुग्ने एउटा मिसनमा जाने सङ्गठन हो नि। मिसन भनेको त विचारको मिसन हो, व्यवहारको मिसन हो, सङ्घर्षको मिसन हो। जनतामा लाने हामी अरूभन्दा फरक चिजहरू योजना कार्यक्रम लिएर गइरहेका हुँदैनौँ भनेपछि जनता किन तपाईँले स्वीकार्छ? हामी नयाँ हौँ। लोकतन्त्र तपाईँले भनेका सहकारिताहरू त अरूले पनि ल्याउँछ नि। अमेरिकामा पुँजीवादले त्यहाँ उच्च शिक्षाको स्थिति दिएको छ। भन्दाखेरि मलाई लाग्छ सोच्ने तरिकाहरूमा हामी जुन छ नि एउटा अब यसलाई सैद्धान्तिकरण गर्नु, युरो कम्युनिजमबाट आएका कुराहरू, न्यू कम्युनिजमका नाममा आएका कुराहरू, अमेरिकन कम्युनिजमका नाममा आएका कुराहरू, त्यहाँका जो त्यहाँबाट जो बिचबिचमा गएर के अरे कम्युनिस्ट आइडियोलोजी निस्केर बिचमा बसेका जुन छन्, जो यताका न उताका, यो भन्दाखेरि यो सिभिल सोसाइटिजमा जो कम्युनिस्टको खिचडी के अरे वामपन्थको खिचडी पाकिरहेको छ, हामी त्यसमा अगाडि बढिरहेका छौँ। निश्चित रूपमा नेपालमा अहिले कुनै पनि पार्टी कम्युनिस्ट छैन, किनभने ऊ आफ्नो विचारबाट अलग छ, उसँग न कार्यक्रम छ न योजना छ।
गर्नुभयो भने
ऊ यतिसम्म निरीह छ कि यहाँ सिके राउतले मजदुर कृषि आन्दोलन गर्न सक्छ,
के गर्ने अब यहीँ टुङ्ग्याउने हो?
टङ्कटाले भोलि गर्ने है, टङ्कटाले भोलि गर्ने, एउटा ऊ गरौँ, उमेशलाई गरौँ, उमेश चौहान
कम्युनिस्ट आन्दोलनमा त्यो ह्याउ छैन, किसानको लागि लड्न जान्छ कि त्यो कति निरीहता छ कि। त्यसकारण यदि हामी मार्क्सिस्ट भएर सोच्ने हो भनेपछि वामपन्थ धेरैभन्दा धेरै नवसाम्राज्यवादको साम्राज्य विरोधी मोर्चा हो, त्योभन्दा बढी त के हो र?
हुन्छ, टङ्कटाले भोलि गरौँ, कुन टङ्कटाले है।
के टङ्कलाई भोलि राख्ने? ओके ल ल
हामी स्टालिनको बारेमा यदि तपाईँलाई थाहा छ, ग्लोबर फर आएर जब 1990 पछि सोभियत सङ्घ ढल्यो,
बरु मिलनजीलाई गरौँ है, मिलनजीलाई है, उमेशको नाम लेखिरहनु।
ओके ल।
त्यसपछि त्यहाँका पुराना दस्तावेजहरू खोज्न अमेरिकाबाट अनुसन्धानविदहरू आए, उनीहरूले त्यहाँ खोजे, उनले थाहा पाए क्रुस्चेभले त उनलाई सोभियत सङ्घको इतिहासै उल्टो पढाइदिएको रहेछ। 60वटा आरोपमा एउटा पनि आरोप सिद्ध भइरहेको छैन। तपाईँले छैन भन्नु चाहिँ ग्लोबर फरका क्रुस्चेभ लाइट पढ्नुहोस्। तपाईँलाई स्टालिन विरोधी किताबहरू तपाईँलाई याद छ, तर स्टालिनको पक्षमा लेखेका किताबहरू तपाईँले किन याद छैन? तपाईँ आफूलाई कम्युनिस्ट भन्दै हुनुहुन्छ। यी सवालहरू छन्। मलाई लाग्छ नेपालमा यदि वामपन्थी आन्दोलनमा सिद्ध्याउँ दाइ, सिद्ध्याएँ मैले। तराईमा त थुप्रै चिजहरू छन्, हामी समाजबाट पनि सिक्न सक्छौँ, हामी अरूबाट पनि सिक्न सक्छौँ, तर मार्क्सवादी समाज निर्माणको लागि मार्क्सवादका आधारभूत मान्यताभन्दा फरक हामी जान सक्दैनौँ। यो छुट हामीलाई छैन। तपाईँ डिबेटिङ क्लबमा हुनुहुन्छ भने छ, तर यदि तपाईँ एउटा विचारधारात्मक प्रतिबद्ध पार्टी बनाउनुहुन्छ भने तपाईँलाई छैन, निश्चय छैन। होइन भनेपछि तपाईँ यसै सत्ताको, पुरानो सत्ताको, कम्युनिस्टहरू सत्ता कहिले कब्जा गरे?
नेपालमा कम्युनिस्टहरूले कहिले सत्ता कब्जा गरे? सत्ता त उनकै हातमा थियो, कठपुतलीको रूपमा गए, आफ्नो लोभ लालचमा गएर त्यहाँ गएर फसे। यो सुरुदेखि हुँदै आइरहेको स्थिति हो। कम्युनिस्टहरू त्यस्ता धक्काहरू सहँदै अगाडि बढ्दै गएका हुन्। त्यसकारण मलाई लाग्ने, मसँग मधेसको बारेमा अपेक्षा राख्नुभयो होला, मधेसको बारेमा बोल्दैन, किनभने मधेस पनि यही देशको हो, मधेसमा पनि यही समाजहरू छन्, अन्तर्विरोधहरू यहीँ यहाँ नै छन्। हामी त्यसलाई, ती अन्तर्विरोधहरूलाई मधेसको कोणबाट हेर्ने हो भने मधेसवाद जन्मन्छ। म त मार्क्सवादी हुँ, म त मार्क्सवादी कोणबाट हेर्ने हो। त्यहाँका उत्पीडनहरूको लागि मधेसमा पनि उत्पीडन छ। यो राष्ट्रियता सबभन्दा समस्या कम्युनिस्ट आन्दोलनभित्र राष्ट्रवाद जडोसँग बसिरहेको छ। त्यसबाट यो राष्ट्रवादबाट मुक्त हुनुहोस्, राष्ट्र होइन देशको कुरा गरौँ, किनभने देश भन्दाखेरि हामी मार्क्सवादीहरूको एउटा समग्र युद्धको एउटा मोर्चाको रूपमा हामी हुन सक्छौँ। राष्ट्रवाद हामी भयौँ भनेपछि हाम्रो सारा युगौँ युगौँ, म त आध्यात्मवादी होइन, म त भौतिकवादी हो, तर पनि उसको लिएर भन्यो भने त जन्म जन्मान्तर यही राष्ट्रमा सिद्धिन्छ, हामी यहीँ रहन्छौँ, योभन्दा बढी अरू केही हुन सक्दैन। मैले चाहिँ कम्युनिस्ट आन्दोलन यसबाट निस्कनुपर्छ। धन्यवाद, अवसर दिनुभयो, धन्यवाद।